ठुलो मान्छे घरको ठुलो मान्छे नै नभई कहाँदेखि सुरु हुन्छ हौ। हेलो सेवारो, welcome back my new vlog अनि न्यू डे अनि न्यू भ्लग लिएर फेरि म तपाईँहरूमा आइसकेको छु। म तपाईँहरूको प्यारो रबिना लिङ्देन पौडेल। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ एकदम राम्रै छ होला, सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामै छु। अनि आज चाहिँ म नानी बिमारी छ नि त, अनि नानी बिमारी भएकोले गर्दाखेरि चाहिँ म नानीलाई के के गर्नु लाँदैछु। अनि नानी चाहिँ यहाँ अगाडि नै ओरिमला दिदीकोमा ल्याउनु भएको रहेछ। अनि म चाहिँ नानी हरायो भनेर कराएँ ठुलो स्वरले होइन। नसनाटी फेरि तिमी चाहिँ कहाँ थियौ?
तपाईँ कहाँ हुनुहुन्थ्यो मम्मी? तपाईँ कहाँ हुनुहुन्थ्यो?
त्यस्तो बेबी नगर नि, कुटे खान्छौ नि।
होइन होइन, ऊ आएको होइन, मैले नै ल्याएको।
ए दिदीले ल्याउनु भएको।
यस्तो मजाले झ्यालबाट हेरेर मेरो मामुले मलाई ढोका थुनेर कहाँ जानुभयो भन्यो, अनि माया लाग्यो, अनि आउने भनेको आयो।
म चाहिँ पैसा साट्नुको लागि गएको कि दिदी चोकमा, उहाँ पर फेरि यसलाई के के गराउनु लानु आँटेको, भमिटहरू पनि गर अनि के के गराउनु लानु आँटेको, अनि पैसा साटेर आउनु पर्यो भनेर पैसा साट्नु मात्र गएको थिएँ, आउँदा छोरा छैन।
ए हामी चाहिँ टाढै गएर आउनु फेरि दुईजना भनेर नि बाबामा गएको।
अनि दिदीले चाहिँ नानी यहाँ ल्याएर राखिदिनु भएछ। यहाँ हेर्नु न फेरि अहिलेको अहिले लडेर।
अनि किन जानु, लडिन्छ है, नजानु बस्नु भनेको त गफ गर्दै गर्दै।
अनि दिदी हामी गयौँ ल, यसो के के गराएर ल्याउनु पर्यो। अलिक निको भयो जस्तो त छ, तर पनि। सन्दीपाले रोपेको?
जस्मिनले रोपेको यो सबै, यसले त फुल रोप्दिनँ नि, पानी नहाल्दा।
ए जस्मिनले रोपेको? कति राम्रो यो फुलहरू त मैले पनि कति कलरको बनाएको थिएँ पहिला, अहिले त त्यस्तो जोस जाँगर पनि हराउँयो दिदी।
अब भरे कति बजी जाने पर?
म आएर गइहाल्नुपर्छ दिदी, जाउँ ल, छिटै गयौँ।
ल ल जाउँ भनेको सँगै जाउँ है।
ए ल। अनि अब हामी चाहिँ नानीलाई के के गराउनु जाँदैछौँ। अब नानी चाहिँ हिँडाएरै लगेको,
मम्मी बाघ
बाघ होइन हौ लायोन, होइन हौ लायोन हो, यो त लायोन।
लायन।
आज चाहिँ स्पेसल छ, के स्पेसल छ भन्ने कुरा चाहिँ तपाईँहरू मैसँग रहिरहनु होला, म देखाउने नै छु। अनि म चाहिँ त्यसो भन्दा ग्यारेज छेउमा आइपुगेँ। राजेश बाउ ठिकै छ यार, के गर्दैछौ? अनि हामी कृष्ण दाजुको अहिले प्रेम दाजुको घर हुँदै यहाँदेखि हामी चाहिँ पर लाग्यौँ। यस्तो राम्रो मौसम भएको छ, देख्न सक्नुहुन्छ। उही परतिर हिँडेको घर नि कति मजाले सजाउनु भएको छ। यो घर चाहिँ तपाईँहरूलाई थाहा नै छ होला होइन, पहिला हाम्रो राजेन्द्र सर बस्नुहुन्थ्यो नि त, राजेन्द्र काफ्ले। अनि उहाँहरूको घर चाहिँ हाम्रो दिला मिसले किन्नुभएको छ। अनि दिला मिस चाहिँ यहाँ बस्नुहुन्छ अहिले। राजेन्द्र सरहरू चाहिँ उता झापा बसे सरेर गइसक्नुभयो। अनि यहाँ चाहिँ अब त्यस्तो छ। अनि यहाँ चाहिँ वाक्ले चोक आइपुग्यौँ हामी। अहिले चाहिँ वाक्ले चोक अरे यहाँ। आज चाहिँ मौसम खुल्ला छ, घाम लागेर। यस्तो राम्रो स्टाइलको घर बनाउनु छ दिदीले। के गर्दैछौ हौ तिमी चाहिँ? हामी फेरि आयौँ केटी। दुःख दिनु चाहिँ खपिस छ होइन। यस्तो राम्रो राम्रो प्लान छ यहाँनिर। ए हो, यस्तै समस्या हुन्छ। अब ग्रिल लाउनु, ग्रिल लाउन होइन, मतलब ग्रिल चाहिँ अलिक हेर न दह्रो भइरहेको छ नि त। फेरि एकचोटि फुल लड्यो भने त राम्रो होइन अरे भन्छन् नि त होइन।
उता परको सबै त्यो बाटो त्यो सबै जङ्गलमा।
अनि फेरि हामी चाहिँ यहाँ तुलसीलाई दुःख दिनु आयौँ। यहाँ हेर्नु न, नानी त नि बिमारी बिमारी नै छ कि, तर हेर न यता आउँदा आउँदै खुसी भएर निको भइसक्यो।
आज मलाई ज्वरो आयो। ज्वरो आयो?
आउनु आउनु छिटो त।
ज्वरो आएर सुत्यो होला नि। ज्वरो आएर मम्मीकै क्लासमा सुते। मम्मीकै क्लासमा सुत्यौ? क्लासमै सुत्यौ? क्लासमै खराटा ल्याएर मलाई ज्वरो आएको थियो घाममा। ए त्यो घरको स्टार हौ, यो घरको।
त्यो पहिला बल्थ्यो नि, बलाउँथ्यो अरे।
स्टारको बत्ती कहिले बल्छ? अब अर्को क्रिसमसमा। क्रिसमस ट्रीमा अस्ति झापा जाँदा कस्तो मजा आयो नि। यस्तो वान हात मात्र, यस्तो वाला, यस्तो वाला, यस्तो अनि यस्तो, सबैभन्दा ठुलो।
अनि एडविकले पोज सिकाएको छ, हेर्नु न त्यहाँ चाहिँ झन्। ए जाने त बेबी फिङ्गर दिने गुड छेउ हौ भनेर गयौँ ल तुलसी।
लु अब चाहिँ यहाँदेखि हामी लाग्यौँ। यता छोरा यता हात दियो। बिमारी थियो हो सर।
जान्छु।
अनि यसलाई यहाँ फेरि यसो नानी हुन्छ त म यहाँ
कहाँ भन्ने कुरा छ, आज बत्ती छैन, बत्ती नहुँदाखेरि सताउनु हुन्न भन्नुभएको।
ए ठिकै छ ठिकै। देख्न सक्नुहुन्छ हाम्रो घरमा चाहिँ लाइन गएको छ। हाम्रो घरमा मात्र नभई गाउँमै लाइन गइरहेछ। आमा यहाँ पानी लाउनु हुँदैछ फुलहरूमा। अब हामी चाहिँ बर्थडे खानु गयौँ। ए उर्मिला दिदी जान्छ भने बोलाऊ भन्नुहुँदैछ, उता उतै गएर जाउँ होला हौ। त्यसो भए आमा गयौँ ल। बर्थडे खाँदा खाँदै आमाले बिहे खाँदा खाँदै छोरी बर्थडे खाँदा खाँदै गइने बोकेर होइन भन्दै हामी चाहिँ यहाँदेखि गयौँ। मेरो नानीले चाहिँ उसको दाजुलाई गिफ्ट बोकिदिएको छ। गिफ्ट बेगर नजाने अरे ऊ। आमा गयौँ है। म चाहिँ उर्मिला दिदी पर्खेको, उर्मिला दिदी चाहिँ अगाडि नै अघि गइसक्नु भएछ त्यहाँनिर। अनि हाम्रो दाजुहरू चाहिँ यस्तो गफ गरिराख्नुहुन्छ, अँध्यारोमा त कोही पनि नचिनिने भइराख्नु भएको छ। अनि यहाँ चाहिँ ए यो कामले गर्दा पो होला नि लाइन गएको त।
समस्या के भन्दा बेलुका हुन्छ कि अब भात सात देखिँदैन, मोबाइल चार्ज छैन, हलचल कि के छ, समस्या त्यही छ नि त।
सकिन आँटेको? ए सकेको भने त ठिकै छ होइन प्रेम दाजु? प्रेम दाजुलाई मेन समस्या छ झन्।
त्यही त, मलाई त्यस्तै छ। यही बत्ती गएर कता गएछ, यहाँ पो गएछ बत्ती।
अन्त यहाँ चाहिँ गएछ नि त।
कहाँ गयो भने खोज्दै आएको नि।
यो लाइन भन्ने कुरा पहिला नहुँदा नै थियो होइन दाजु, तर
नहुँदा ढुक्कै थियो।
अब अहिले हरेक कुराहरू लाइनबाट छ। यहाँनिर चाहिँ चार्ज गर्ने ठाउँ बनाउनु हुँदो रहेछ। चार्ज गर्ने मतलब त्यो गाडी चार्ज गर्ने हुँदैन, अहिले इलेक्ट्रोनिक गाडीहरू छ नि त। दिदी उता परै हुनुहुन्छ, परै छोडेर आएँ मैले। त्यो इलेक्ट्रोनिक गाडीहरूको लागि चाहिँ यहाँ चार्ज गर्ने ठाउँ बनाउनु हुँदो रहेछ। अनि त्यही भएर यहाँ चाहिँ लाइन त्यही भएर काट्नु भएको रहेछ। तर हामीलाई चाहिँ एकदम समस्या भयो। देख्न सक्नुहुन्छ यहाँ नानीहरू यसरी बसिरहेछन्। अब अँध्यारोमै भए पनि हामी चाहिँ आयौँ। बर्थडे बोय त यहाँ बसिरहेछ त अन्धकारमा यता हेर। अहिले दिने होइन एकछिन। मेरो छोराले त बर्थडे गिफ्ट अहिले नै दिने आँट्यो। यहाँ राख्नु न भरे एकछिनमा दिनु। ला कहाँ ठोक्यो आँखा? नाकमा ठोक्यो?
मम्मी
के भएर?
त्यहाँदेखिको यो तल्लोपट्टि पुरै
केही हुँदैन होला, टेन्सन नगर्नु। कति मजाले सजाइसक्नु भएछ होइन।
अँ त झिलिमिली।
नानी यी बस है तिमी ल। यसलाई त्यो बिमारी भएर झर्को लागिरहेछ, चुप लाग्नु अरे। म के भन्नु र जिन्दगीमा, यो लाइन बिगार्नेहरूलाई पनि के भन्नु र, रिसाउँछन् होला सुने भने पनि, तर पनि ठिकै छ।
घरमा गएर भन्नु त यो
भनिसकिसके।
साँझको बेलामा बत्ती झलल बाल्ने बेलामा लक्ष्मी हाम्रो घरमा आउने बेलामा के को अन्धकार।
अन्धकार भन्नु न होइन,
अघि दिउँसोभरि चाहिँ के हेरिरहेको थिएँ?
दिउँसोदेखि नै बनाउँदैछन् जस्तो लाग्यो मलाई।
ओइ यो देखेर फेरि मलाई मार्छ नि फेरि।
होइन दाजुले भन्नुहुँदैछ त्यस्तो।
टिचहरू चाहिँ
अब भयो भयो।
हो
अँ निधारमा टाँसेर फेरि उक्किँदैन।
माथि राख्न कुर्सीहरू अच्छा। पुन्सुलाई लुगा लगाइदिनु अर्को। ल हेर न भिडियो गरेर
पुलाउ बनाएको हौ, भिडियो बनाएको। माथि चढी चढी हेर्नु न।
फेरि। ओइ हामी भन्दा जान्नेहरू हुन्छन् र कमेन्ट आउँछ है फेरि, यसरी बनाइँदैन पुलाउ भनेर।
हजुर अह
अनि सरी फर that गाउँले स्टाइल भन्नु।
होइन, यहाँ जतिको पुलाउ चाहिँ अरू ठाउँ खाएको छुइनँ नि फेरि। आमा हाम्रो दिदीहरूको के आयो अरे दिदी?
लाइन Current current current
लाइन आयो। अब चाहिँ साँच्चीको लाइन आयो, साँच्चीको अरे। अघि चाहिँ के झुटमुटको भन्नु जस्तो, अघि चाहिँ लाइन थिएन नि त, अनि अहिले चाहिँ लाइन आइसक्यो।
current आयो। देखो देखो इधर यसै पानी भर्न आयो भने
यहाँ पर ऊ भाउजूले के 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 लगाएको बनाउन आँटेको कितली।
कितली हो है यो कितली।
यो चाहिँ
बस्नु है, भइसक्यो भइसक्यो अब।
यो नपाकेको देख्दा चाहिँ बर्थडे भएन जस्तो भदैलाई। कस्तो राम्रो हेर्नु न भाउजू होइन,
भरे खाँदाखेरि
होइन नि, पुलाउ पाक्नु आँट्यो।
आउनु होला।
एक सिटी लाग्ने बित्तिकै पाकिहाल्छ नि यो त, के टेन्सन र।
पाएको अघि यहाँनिर यस्तो भयो क्या, लाइन आउँछ भनेर पर्खिरहेको, रोशनाले नकराएको भए त अनि मान्छे आइहाल्यो नि यहाँ भनेर पकाइदिन्थ्यो।
अब के भन्नु अनि यो चाहिँ निस्केको
यो निस्किन
कस्तो रोशनाले नकराएको भनेको हजुर दिदी?
छिटो बनाइहाल न भनेर यहाँ
ए ठिक गरेछौ रोशना, यतिको चाहिँ हुनु पर्यो होइन।
ऊ त्यहाँ बस्ने ठाउँहरू बनाउनु पर्ने
मिलायो त थप्टोली बोलाइ नि पऱ्यो न।
पर्दैन पर्दैन थप्टोली केटाहरूले आएर के गर्छन् होइन? पर्दैन। अहिले एकछिन खाने बेलामा मात्रै हो। उयो फ्लेभरले के ल्याइदिएन सन्तोषले।
त्यो गद्दु भाँडा बनाउँछु भने चाहिँ 50 मिसकल हान्दा एकताल फोन उठाउँदैन।
अब तिम्रो ड्रेस लगाउनु बाँकी छ। यस्तो राम्रो देखेको छौ। ड्रेस लाउनु उठ।
राम्रो उयो भयो कुर्छ कि मुख पनि नदिए त्यतिकै भइरहेको होला।
मामी छिटो फोन दिनु न।
नचलाउ न छोरा, फोन चाहिँ कहाँदेखि ल्याइदिनु मैले तिमीलाई?
फोन चाहिँ दिनु न म।
घरमा छोडेको छ।
छिटो फोन दिनु न हौ। छिटो फोन दिनु न मम्मी।
हो कि होइन? मुकु के रहेछ, के रहेछ मुकु, के रहेछ, के रहेछ माथि? उयो हेर त, प्रतापलाई देखाऊ, प्रतापलाई देखाऊ। म के हो प्रताप भन्छ अहिले कति मजाले।
छिटो फोन दिनु न मम्मी।
ढोए प्रताप खै, मुकु खै प्रताप नभन्नु प्रताप कहाँ साइना अरे। अब आमा आउनु अरे, आमा आउनु भयो मुकुल्लु। यो पो खतरा रहेछ त अहिले आएर। मुके सबै चाहिँ आइसक्नुभयो भन्नु, तर खै सुरु गर्नु भएन भन्नु जस्तो नि। हजुर के को हतार जानेर नानी बिमारी भएकोले गर्दाखेरि चाहिँ, नानी बिमारी भएकोले गर्दा राति अलिक अनिदो अनिदो छ नि त म, त्यही भएर अलिक छिटो छिटो काम कार्यक्रम सकेर सुत्नु जाउँ भन्ने।
छिटो गरौँ भन्ने चाहना हो।
यस सेसे कति राम्रै भएर म अर्को सेसे मेसे
बोजू खसेको।
आउनु अरे आउनु।
आमा आउनु भएछ।
आमा पनि आउनु नि। आमा त एकछिन नदेख्दा आइहाल्नुहुन्छ अरे कुदेर।
आमा
ए ल ल ल ल ल।
पानी होइन है त्यो
पानी होइन है काले, त्यो पानी होइन नि नकले।
छिची खै हजुर हजुर। त्यो है लुगामा यसलाई एउटा हेन्की भिर दिनु नि हौ। बाहिर बाहिर आउनु,
भयो कहाँ जाने, कहाँ
बाहिर बाहिर
बाहिर? नजाऊ नजाऊ नजाऊ, तिमी यहीँ बस त। आउँदैन आउँदैन आमा आउँदैन।
उता जानु, टिभी हेर्नु, यता माथि आउनु, सुँगुर हेर्नु जानु। पर आमा
लु आमा आउनु भनेर।
भन्न यहाँ म आमालाई।
यसै गर्छु, बस्नु दिँदैन माथि आयो भने
साने साने त अनि यहीँ सुत्नु आँटिस जस्तो छ त। बिमारी भएको छ होइन? यो त बिमारी होइन, बिमारी छैन नि होइन? अनि कहाँ बिमारी हुनु हौ? होइन फुपू, चटक्क आउनुहुन्छ, यसरी आउनु पर्यो नि त होइन? अब चाहिँ म यहाँदेखि तल गएँ। एकदम काम गरेको गरेकै हुनुहुन्छ, म चाहिँ सघाइरहेको छुइनँ, अलिक म खतरै परेँ।
भरे नपुग्नु भन्दा बरु र
तर यसरी कुकरमा पकाएको चाहिँ मजाले पाक्छ नि त।
पहिले त नजानेर नि हौ, उसिनेर फिन्ज्याएर पकाउँथ्यौँ नि हौ।
अनि केक पनि दुईटा दुईटा आएछ त। कुन छ? आमामा फेरि ब्याग पनि खतरा रहेछ। कुन छ? यता हेर न, भोलि हामी यता हेर न, मलाई कति जम्मा हुन्छ हामी बाँड्नुपर्छ ल। ल नाइ भन्यो भने त म त भिडियो बनाइदिँदिनँ नि फेरि। यता हेर न नि, बाँड्यौँ भने मात्रै भिडियो बनाउने, भिडियो बनाएको पैसा लाग्छ भनेर थाहा छैन।
अनि मम्मीलाई लिएर आउनु नि
छैन रहेछ रोशना, भेटिसक्नु भयो त। तुम्बादेखि सुरु, तुम्बा आउनु तपाईँ ठुलो मान्छे, घरको ठुलो मान्छे नै नभई कहाँदेखि सुरु हुन्छ हौ तुम्बा हौ। आमा म पनि यस्तो भित्र पसेँ ल। बर्थडे बोयले नै बोलाएको नि त क्यामेराम्यान, मलाई पैसा दिनुपर्छ है भनेको थाहा छैन अरे उसलाई। त्यस्तो ऊ पर क्यामेरामा चाहिँ देखिन्छु र हाँस उठ्दो देखिँदो रहेछ।
यसो दुई हात थाप,
नानी यो भुइँमा राख्नु,
हो त्यसरी पो थाप्नु त आशीर्वाद।
जिब्रो पनि निकाल्दैछ त नि।
आजदेखि 8 वर्ष होइन,
ए 8 वर्षको भयो हाम्रो कुन्साङ पनि
जेठो 8 वर्ष,
लाग्यो।
अहिले हुन्छ त। 8 लाख हो।
8 लाख।
हिजो अस्ति जस्तो लाग्छ हाम्रो दाजु भाउजूको बेखाको। अब ऊ 8 वर्षको छ हेर्नु, त्यहाँ लजाएर फेरि।
खुट्टामा।
मम्मी आन्टी होइन, पहिला ह्याप्पी बर्थडे भन्नु पर्दैन दिदी।
खै अब ह्याप्पी बर्थडे भन्नु पर्थ्यो।
ए अहिले नै होइन, ह्याप्पी बर्थडे भनेपछि पो त
छिरी प्रताप
भन्नु पनि पर्यो।
छुट्टो भुराहरू पनि आऊ, ह्याप्पी बर्थडे हेर्नु कहाँ कहाँ छौ। छुट्टो सबै ह्याप्पी बर्थडे बर्थडे। यता होइन, ओ यता होइन, यता हेर। Wow, snow queen. आफै आफै ह्याप्पी बर्थडे टु you भन्दैछ।
म झोला बोक्छु नि त।
नमस्ते गर्नु बाबु।
यसो झोलामा म मिलाएर राख्छु।
सानो पनि आयो है। बाबुलाई टिका लगाइन्छ नि, म अर्को बहिनी कहाँ गयो बहिनी?
त्यहाँ।
जय जय। टिका, ह्याप्पी बर्थडे।
ल ल ल, म आउँछु खै। के भनेको त्यसले चाहिँ? कुर्सीमा कान्छी, यो कुर्सी देऊ त। दादालाई देऊ, दादालाई।
ह्याप्पी बर्थडे छोरा, ज्ञानी हुनु, धेरै पढ्नु, मम्मीले भनेको मान्नु।
आशीर्वाद चाहिँ सुन्दै गर है तिमी। बाबाले गरिदिनुहुन्छ।
मम्मीले मैले त दिनु पर्दैन नि त।
हेर्नु न त्यहाँ, हेराइ चाहिँ, हेराइ चाहिँ।
दुई हातले सम्म छिटो, दुई हात।
धेरै त्यो अलिक धेरै भयो कान्छी, धेरै भयो अरे म चाहिँ फेरि। अलिक धेरै यसलाई नदिउँ होला हौ, बिमारी छ कि नदिउँ।
यो केक कटाएर नि, केक काट्दै काट्नु लिएर पठाउँछ।
अनि के अलिक धेरै धेरै भयो, थोरै थोरै दिनु होइन, भरे पुग्दैन।
एउटा केक चाहिँ काटेको केक चाहिँ दिइहाल, उतै गरेर भुराहरूलाई दिउँ। यो ठुलो यता चाहिँ ठुलोलाई दिउँ ल।
त्यसो गर्दा नि हुन्छ।
त्यसो गरौँ यो।
कुन्जाङ दादा भन न, दुईटा हातले दिने, दुईटा हातले दिने। ज्ञानी हुनु, राम्रो पढ्नुहोस् तपाईँ भन न। ह्याप्पी बर्थडे दादा भन। ए त त्यो चाहिँ भाइको गिफ्ट ल, मेरो गिफ्ट आउनै बाँकी छ, बस है। हुन्छ है खुसी सानी। हजुर, दादा केक खानुमा व्यस्त हुनुहुन्छ ल, मैले नदिनु खोजेको थिएँ कि। म चाहिँ
लड्छ लड्छ लड्छ, छोरी यता आउनु छोरी।
तुम्मीहरूलाई देऊ न।
काली हुन्छ नि त काली मम्मी।
दादालाई टिका लगाइदिनु ल। मिर्ची दे. लु सेवारो गर्नु दादालाई। खोइ ल, उसले पनि लाउँछ।
अरे नाकामा पनि लगाएको। Happy birthday, happy birthday, happy birthday कान्छाको।
हजुर।
अलिकति केक स्टोर गर है, पठाइदिनु पर्ने हुन्छ, गर्नु है।
नमानेको पो।
बुढाहरू।
ए ए ए।
बुढाहरूलाई।
यो पनि दिनु छ अनि पैसा
रियाक्सन।
नमस्ते नमस्ते। उसको ज्ञान अर्कै छ, किन खोजेको?
Happy birthday.
यसलाई पो हेर्नुपर्छ त, त्यसलाई हेर्ने।
भयो।
नानीहरू त खायो होला बाहिर।
न भित्र दिँदै छैन होला नि।
भित्र।
अब तिमी ए अँ दिँदै छैन, बेला भएकै छैन नि भित्र त।
होइन, उसले यहीँ गर्दैछ नि त।
अब हामी गर्ने अब हो।
आमा
लिएर आउन, हामी लगाइदिउँ।
आमा, त्यो जिब्रो चाहिँ के गरेको नि? 7देखि 8 लाग्दा त जिब्रो फिरिक फिरिक निकाल्ने खालको बानी पो बसेको क्या हो।
कसले कति दियो भन्दै
गन है, मैले गनिसकेँ कुनसाङ कति के हो भन्ने कुरा मैले बुझिसकेँ कुनसाङ।
तिमीले खायौ?
यहाँ भयो कि खाऊ मिक्समा।
मिलाई मिलाई खिचिदिनु भनेको मलाई भनेको बिचरा मेरो बहिनी भरे फेरि यस खिच्दा भइगयो नि होइन।
ए यस्तो हात चाहिँ धुनुपर्छ नि पहिला। यता देखाउ अनुहार। ओ ठुले घरबडी ठुलो ठुलो हुनु, दाँत छिटै पलाओस्।
एक मात्र काका
ह्याप्पी बर्थडे।
पर सकेछ, पर सकेछ अरे म चाहिँ।
यतिले हुन्छ होइन?
हो, त्यो चाहिँ मिठो हुन्छ हौ साँच्चै, माथिको मिठो हुँदैन। पर सघाउनुलाई होला नि होइन, तर उता कस्तो
आधी केक खाएर हेर।
नाक्री फुटेको होइन त्यो।
यो चाहिँ रेला गरेको है फेरि दुईटा पैसा म सन्तानमा दुईटा पैसा देऊ भने यता हेर्नु न,
दुईटा पैसा दिए भन्नु अरे।
यहाँ हेर्नु, यो कुन यहाँ हेर, त्यस्तो ठाडो होइन अलिक भयो त हेर्नु न तपाईँ चाहिँ।
यहाँ बस ल, गुड बोय हो नि त मेरो छोरा, यहाँ बस लु दिदीसँग बस है, पलेटी मारेर है, पलेटी मारेर बस है। ओके हुन्छ ल दिदी, ल खाना बस है, ल्याइदिनुहुन्छ।
बेबी फिङ्गरलाई ल।
ए नि ल ल, मैले दिदीले मलाई अराउनु भयो, दिदीले मलाई अराउनु भयो, मैले चाहिँ फेरि लास्टमा झुमाल। मेरो छोरालाई चाहिँ अलिकति नाम लगाइदिनु न भाउजू, ल्याइदिँदैछु दिदी म।
सानो सानो ओइ भाइ उतै बस्नु, मैले टिका लगाइदिन्छु।
धेरै पर्दो रहेछ त हौ। अँ तर छ त।
कुन छ कुन एउटा फोटो
यहाँ हेर्नु न हजुर आमा त के।
अन्त बर्थडे बोयको बोजू, माउली बोजू, माउली बोजू। हजुर आमा, हजुर देखेँ मैले, देखेँ देखेँ। मिन्टु के तान्नु भएर गाला दुखो उसको। आमै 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 काली
भयो होला नि। ओइ नीचे खुट्टा
हामी पनि छौँ है पछाडि। हजुर दिदी
मेल्दै आउँछु धेरै।
हुन्छ दिदी, भयो दिदी, भयो भयो भयो। अँ क्यारेट हो, तातो रहेछ। ओफ ओफ
दिनु न यो
मासु
होइन होइन, यो क्यारोट होइन।
हजुर ल ल भाउजू बस्छु। होइन नानीले, नानीकै भागमा बस्छु अहिले, त्यो नानीले नखाने रहेछ खाइसकेपछि।
भान्जा आउनु जाउँ, मसँग जाउँ बाहिर जाउँ घुम्नु जाउँ,
भान्जा श्रेष्ठ के भयो?
ए हजुर।
म बस्छु ल, यस्तो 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 खिचिदिएर आउँछु अनि बस्छु ल। अनि हामीले बर्थडे विस पनि गऱ्यौँ, बर्थडे मनायौँ पनि, खायौँ पनि। अनि मैले चाहिँ कुनसाङसँग चाहिँ फोटो खिचेको थिएँ, त्यो फोटो देखेर म आफै बिहोस भएँ होइन। त्यो थमेलमा राख्नु पनि सक्छु नराख्नु पनि सक्छु, अनि देख्न सक्नुहुन्छ हाम्रो कुनसाङ। अनि सिस्टर आउनुभएको रहेछ यहाँनिर। हेलो हुँदैन, अब हामी घर जान्छौँ। कञ्चन दिदी खायौँ अगायौँ, अब त सुर्ता हरायो। तुम्बा तपाईँले खानु भएन?
खाइसकेर अगार
ए
कसलाई भिडियो कल ज्वाइँलाई?
ज्वाइँलाई भिडियो कल गरेँ। अनि हाम्रो केटीहरू चाहिँ एकदम यस्तो राम्रो सर्भिस गरेको केटी हो, म एकदम खुसी छु। नानी त्यतै बस्छ, अब म आएँ माथि।
एउटा थाल्दिनँ अरे।
एउटा के ए एउटा मात्र।
एउटा मात्रै आयो।
अन्त लु गयो ल नानीहरू, कुखमा होइन म केक काट्नेमा बोलाउने भएँ।
मैले हेरिसकेँ मान्छे के केमा भनेर होइन भाउजू? तपाईँ झर्नु हुँदैछ र म पनि फेरि ब्याक सरेँ भाउजू। डन। कति साह्रो खाएछु हौ, गएन नि नानी। भाउजू साँच्चै खाएछु कि म, कस्तो अप्ठ्यारो भयो क्या मलाई। हतार हुन्छ पखाल पखाल। ए हाम्रो तुम्बालाई चाहिँ केकको हतारमा जस हाम्रो तुम्बालाई चाहिँ सुँगुरकै पिर रहेछ झुमा। अनि भीम भदैलाई खाना खाएको हुनु न।
त्यो पालो गर्नुपर्छ अब।
ए ल,
अगाडि उठेर हिँड्नु अब।
होइन, म उठेर आएपछि त ऊ आउनु पर्यो नि।
हजुर, उतै जानु पर्यो।
ए ए ए अनि कुन चाङ लु राम्रोसँग बस है। ह्याप्पी बर्थडे फेरि पनि। यता हेर न त कति राम्रो देखेको छ मेरो भदैलाई। बोजूहरू उठ्नुभयो, अब पनि बसिराख्दा त भएन। यहाँ छ बोकेर
यहाँ सेतै देखिन्छ अरू
देखिँदैन नानी, चप्पल लाउलु जानुपर्छ घर। अनि किन नआउने तिमीहरू? होइन किन नानी? ल जाउँ जाउँ अब हामी। भाउजू यस्तो राम्ररी खायौँ होइन भाउजू, म त हेर्नु न भुँडी। ल ल भाउजू अब हामी लाग्यौँ ल भाउजू यहाँदेखि। साह्रो साँच्चै नानीहरू धेरै भएर। ल तपाईँहरू कतिखेर खानुहुन्छ होइन? ल अब भाउजूहरू जसो गयो ल केटी, बाई बाई सँगै, बाई बाई। ल बस्नुहोस् भाउजू। भाउजू गएँ ल म, बाई नक्कली। यो चाहिँ भाउजू यसलाई पनि मलाई जस्तै अप्ठ्यारो भएछ, भुँडी मलाई जस्तो अप्ठ्यारो भएछ। उर्मिला दिदी म्याम तपाईँहरू आउँदै गर्नुहुन्छ? लु लाग्यो ल म चाहिँ। ल आइज फिङ्गर, let's go.
यता होला नि यो होइन
हलुङ खाले छोरे।
बहिनी पनि आउनुभयो, तपाईँ आउनुभयो बहिनी?
रक भाइलाई
ल जाइन बस्नु बहिनी उपर पाहुना जस्तो पलेटी मारेर। भदाई त्यो तपाईँले अघि भन्नुहुन्थ्यो नि त्यो मलम त मैले लिइनँ नि त, त्यसले काम चाहिँ गर्छ?
गर्छ।
मेरो चाहिँ यो यहाँनिर देख्न सक्नुहुन्छ तपाईँ, कोठी जस्तो देख्नु होला, त्यो चाहिँ बढेर अलिक ठुलो ठुलो हुँदै गयो अनि डर लाग्यो क्या। अनि हाम्रो भदैले चाहिँ एउटा मलम पाउँछ लगेर लाउनु भन्नुभएको छ, हराउँछ भन्नुभएको छ।
हुन्छ।
यो मासु जस्तो पलाएको छ कि। अनि अब हुन त बुढेसकाल लाग्यो तर पनि होइन, यसो कति रुपियाँ पर्दो रहेछ मेरो भदै? तपाईँहरू यहीँको बासिन्दाहरूलाई चाहिँ कतिलाई थाहा छ होला होइन, थाहा नहुनेहरूलाई चाहिँ थाहा नहुन सक्छ। हामी यहाँ मेरो भ्लगदेखि टाढो टाढो हुनेहरूलाई चाहिँ थाहा नहुन सक्छ नि त। यहाँ चाहिँ के के सेवा छ भनेर मेरै भदैले भन्नुहुन्छ। लु
यहाँ चाहिँ 24 घन्टा इमर्जेन्सी सेवा छ होइन। यहाँ चाहिँ तपाईँको ल्याबको सेवा छ। ल्याबमा रगत, दिसा पिसाब, खकारहरू चेक जाँच हुन्छ। अनि तपाईँको भिडियो एक्सरे छ, एक्सरे छ, इसिजी छ, सबै सुविधाहरू यहाँ पाइन्छ।
पहिला पहिला तपाईँहरू यति दुःख गरेर फिदिम जानु पर्थ्यो, भएन उता झापै जानु पर्थ्यो एक्सरेमा होइन। अहिले चाहिँ यहाँ यतिको सुविधा दिनुभएको छ हाम्रो भदैले। तपाईँहरू हिलियाङ निवासीलाई त थाहा नै छ, हिलियाङदेखि बाहिर अरू कोही हुनुहुन्छ तपाईँहरू बिमारी हुनुहुन्छ यस्तो केही तपाईँहरूलाई आवश्यक पऱ्यो भने हाम्रो भदैको फोन नम्बर पनि म तपाईँको यो स्क्रिनमा यसो फोन नम्बर लेखेर छोडिदिन्छु, तपाईँहरू कन्ट्याक्ट गर्नु सक्नुहुन्छ हाम्रो भदैलाई। राति बेलुका जस्तो अवस्थामा पनि सेवा दिनुहुन्छ क्या, त्यो भएर राम्रो कुरा चाहिँ। अनि फोन नम्बर चाहिँ म तपाईँलाई स्क्रिनमा छोडिदिन्छु, तपाईँको नम्बर छ मसँग। यतिको सुविधा दिनुभएको छ हाम्रो भदैले। अनि हामी चाहिँ यहाँ बर्थडे खाएर यहाँदेखि लाग्यौँ। अनि बर्थडे खाने हुँदा चाहिँ हेर्नु यहाँ बर्थडे चाहिँ भन कि भुराइको मात्र राजधानी भयो हेर्नु न। अब चाहिँ हामी यहाँदेखि बर्थडे खाएर लाग्यौँ घरतिर। तिमी खुसी छौ छोरा? अनि मेरो छोरा पनि एकदम खुसी छ। अनि कति कुराहरू चोकको विशेष कुराहरू कति कतिहरू छ नि त, त्यो कुराहरू चाहिँ मैले राख्न सकेको छुइनँ तपाईँहरूमाझ। अनि कुनै दिन राख्नेछु अवश्य पनि। अनि चोक पनि म तपाईँहरूलाई पुरा भ्रमण गराउनेछु। अहिले चाहिँ मैले गराउन सकेको छुइनँ नि तपाईँहरूलाई, किनभने कता कता अनि के समय चाहिँ अलिक मेरो लागि नभएर होला, के भएर हुन्छ त्यस्तो भएको छ। अनि भालचोक पनि देखाउने छु, भालचोकको बारेमा भन्ने पनि छु। अनि तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। आगामी दिनमा म फेरि पनि तपाईँहरू माझ रोचक रोचक भिडियोहरू ल्याएर आउने नै छु भन्दै म तपाईँहरूको माझ बिदा हुन चाहन्छु। म तपाईँहरूको प्यारो रबिना लिङ्देन पौडेल। हस् त bye, take care, love you.